रुपन्देही क्षेत्र नम्बर 1 का उम्मेद्वार हरिबहादुर केसीजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
म ठिक छु, एकदम ठिक छु।
अहिले आफ्नै निर्वाचन क्षेत्रमै हुनुहुन्छ कि कता हुनुहुन्छ?
एकदम म निर्वाचन क्षेत्रमै छु, 1 नम्बर क्षेत्रमै छु। देवदहमै मेरो घर हो, वडा नम्बर 8 देवदहको 1 नम्बर क्षेत्रमा छु। एकदम म यही क्षेत्रको हो।
अनि चुनाव प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ अहिलेसम्म?
चुनाव प्रचार प्रसार अहिले हामीसँग सङ्गठन सानो भएको कारणले होला हामीले घर दैलो कार्यक्रम गरिरहेका छौँ, जनताको घरमा पुगिरहेका छौँ अनि सबैसँग हामीले अनुरोध गरिरहेका छौँ, राष्ट्रिय जनमोर्चाको गिलासमा भोट दिन अनुरोध गरिरहेका छौँ। किनकि अहिले एउटा सबभन्दा समस्या, राष्ट्रिय समस्या भनेको राष्ट्रियताको सवालमा अत्यन्त ठुलो चाहिँ सङ्कट आइरहेको छ। साम्राज्यवादी शक्तिहरूले मुख्य रूपमा अमेरिकी साम्राज्यवादको चाहिँ चङ्गुलमा फसेर नेपाल कता जाने हो भन्ने समस्या परिरहेको छ। नयाँ पार्टीका नयाँ खरानी घसेर आएका मान्छेहरूले अहिले भ्रम फालिरहेका छन्। त्यसैले तिनै कुराहरू जनताको बिचमा गएर हामीले कुरा गरिरहेका छौँ, भेटघाट गरिरहेका छौँ, प्रचार प्रसार गरिरहेका छौँ। हामीसँग सीमित साथीहरू 5-7 जना, 8-10 जना, 10-15 जनाको बिचमा म हिँडिरहेको छु र त्यही नै अहिले चलिरहेको छ मित्र।
अब फागुन 4 गतेदेखिको खुल्ला कार्यक्रमको योजना अब कसरी गराउनु भएको छ प्रचार प्रसार गर्नको लागि?
हामीले खुल्ला कार्यक्रम अब जति खुल्ला भने पनि अहिले हामीले माइक लगाएर हल्ला गरेर जनतालाई लिएर हिँड्न सक्दैनौँ। यद्यपि हामीले सीमित ठाउँहरूमा जहाँ भोटरहरू जनताहरू जुट्न सक्ने सम्भावना हुन्छ, 150 मान्छेहरूको बिचमा हामीले सभाहरू गर्ने, प्रचारहरू गर्ने, आफ्नो एजेन्डाहरू लिएर जाने काम हामीले गर्नेछौँ र त्यो कतिसम्म सक्छौँ हामीलाई अब हामीले योजना बनाइरहेका छौँ। हामीसँग आर्थिक अभाव पनि छ, हामीसँग सङ्गठनका साथीहरूको पनि अभाव छ र प्रतिबद्ध मान्छेहरू पनि देखिएर हिँड्न सक्नुहुन्न, किनकि अहिले एउटा चाहिँ दबाब, ठुला पार्टीहरूको दबाब पनि हुन सक्ला। यद्यपि हामीलाई व्यक्तिगत रूपमा भेट्दा त राम्रै कुरा गरिरहनु भएको छ र हामीले त्यो 4 गतेपछि हामीले हाम्रो हुनसक्छ हाम्रो अध्यक्ष कमरेड चित्रबहादुर केसीलाई पनि हामीले सभाहरूमा बोलाउन सक्नेछौँ। सम्भव भयो भने, नभए पनि हामीले चोक चोकमा, गाउँ गाउँमा हामीले सभाहरू गर्ने योजना बनाइरहेका छौँ।
अनि अहिलेसम्मको प्रचार प्रसारको क्रममा जनताको प्रतिक्रिया राष्ट्रिय जनमाेर्चा र तपाईँप्रति कस्तो पाउनु भएको छ?
अहिले हामी जहाँ पुग्यौँ, हामीलाई कसैले पनि प्रति प्रश्न गर्नुभएको छैन, किनभने अहिलेको राष्ट्रिय आवश्यकता, अहिलेको विकल्प भनेको उहाँहरूले हामी पुगेको ठाउँमा राष्ट्रिय जनमाेर्चा नै हो, चित्रबहादुर केसीको पार्टी नै हो र तपाईँहरू नै हो, गिलास नै हो भन्ने कुरा उहाँहरूले भनिरहनु भएको छ। हामीलाई आशा छ हाम्रा कुराहरू सुन्नुभएको छ उहाँहरूले र उहाँहरूले सुन्दै गर्दाखेरि हामीलाई मत पनि दिने एउटा बाचा गर्नुभएको छ।
अब यो अहिलेको चुनावमा अब पछिल्लो चुनावभन्दा केही फरक परिस्थिति पनि छ, जस्तै जेनजीको कुरा पनि आएको छ, अब नयाँ पुराना स्वतन्त्र कुरा पनि आएको छ, यो विषयमा हजुरको धारणा के छ?
यो अहिले जेनजी जुन आन्दोलन गर्नुभयो नेपालमा र 72 जना एउटा बालबच्चाहरू पनि मरे, मारियो। अब त्यो हेर्दाखेरि के लाग्छ भने मान्छेहरूमा, केही मान्छेहरूमा, नबुझेको मान्छेहरूमा भ्रम भएको छ उहाँहरूप्रति। अहिले जेनजीको नाममा अब जुन वास्तविक जेनजीहरू उहाँहरू पछाडि पर्नुभएको छ। अहिले एउटा चाहिँ नि जेनजीको नाममा नयाँ मान्छेहरू खरानी घसेर भ्रम फैलाइरहनु भएको छ। यो जेनजी मात्रै होइन, यो जेनजी अहिलेका जेनजीहरू जुन चुनावमा आइरहेका छन्, जेनजीको नाममा यो साम्राज्यवादी अमेरिकी साम्राज्यवादका एजेन्टको रूपमा देखिएको जस्तो लाग्छ मलाई। र यसले साँच्चीकै उहाँहरूको बहुमत भयो भने नेपाल सायद एउटा साम्राज्यवादीहरूको अखडा बन्ने सम्भावना मैले देखिरहेको छु। यद्यपि जनताले बुझ्नुहुनेछ, भोटरहरूले बुझ्नुहुनेछ, तैपनि अहिले विकल्पको रूपमा अहिले कतिपय ठाउँमा म पुग्दै गर्दाखेरि राष्ट्रिय जनमाेर्चा नै विकल्प हो अहिले देशको लागि भन्ने कुरा आइरहेको छ मित्र।
अब यो चुनाव प्रचार प्रसारको क्रममा जाँदाखेरि तपाईँहरूले पार्टीको तर्फबाट एजेन्डाहरू के के प्रस्तुत गर्नुभएको छ?
अहिलेको प्रमुख समस्या भनेको राष्ट्रियताको नै हो। अहिले देश रहे सबै रहने हो।
अहिले राष्ट्रियता यति धरापमा छ कि विगतमा हामीले भारतीय साम्राज्यवादको खतरा अत्यन्त थियो र छ पनि, तर अहिले त झन् संसारलाई एउटा तानाशाह अमेरिकी साम्राज्यवादले नेपाललाई नै खाने गरी मुख्य रूपमा यो तिब्बतलाई अब यो दलाई लामालाई राजा बनाउने गरी चीनलाई हान्ने गरी नेपाललाई प्रयोग गर्न खोजेको देखिएको छ। यो खतराको विरुद्धमा हामी लड्नै पर्छ र साथै हामीले सङ्घीयतालाई पनि खारेज गरेर प्रदेशको चाहिँ जुन खारेज गरेर अहिले त्यो प्रदेशमा जाने रकमहरू जति छ त्यसलाई शिक्षा र स्वास्थ्यमा पूर्ण जनतालाई सुविधा दिने गरी पूर्ण फ्री गर्ने गरी हामीले लाने कार्यक्रम बनाएका छौँ। र यो भ्रष्टाचारको विरुद्धमा पनि हाम्रो पार्टीले हामीले लगातार लडिरहेको छ र लडिरहनेछ भन्ने कुरा नै हामी अगाडि बढिरहेको छौँ जनताको बिचमा।
अब यो तपाईँ प्रत्यक्षतर्फको उम्मेदवार भएको कारणले स्थानीय सरकारका विषयलाई पनि तपाईँले सम्बोधन गर्नुपर्ने हुन्छ होला। त्यो हिसाबले त्यो क्षेत्रमा विकास निर्माणको लागि गर्नुपर्ने कामहरू के छन्?
एकदम एकदम छ स्थानीय समस्याहरू। जटिल मुद्दा भनेको म एउटा रकमवासी क्षेत्रमा बसेको मान्छे म आफै पनि, र यो लाल पूर्जा प्राप्तिको अभियानमा जनतालाई एउटा अलि मूल्याङ्कन कम गरेर अलि सस्तो रूपमा लाल पूर्जा दिलाउन जरुरी छ। र अन्य विकास निर्माण, बाटो, पुल अनि यो बौद्ध सर्किट जुन अहिले लुम्बिनी विश्वविद्यालय अहिले मैले नै यो नगरपालिकामा 7 दलको बिचमा 90 बिघा जमिन हामीले दिन सक्छौँ भनेर म बोलेँ र त्यो 90 बिघा जमिन पनि मैले एउटा बुद्ध मावली सामुदायिक वन माइदी पार्क क्षेत्र अहिले त्यसलाई हस्तान्तरण भइसकेको छ। बुद्ध विश्वविद्यालयको लागि यहाँ एउटा सम्पर्क कार्यालय पनि खोलिएको छ र यो क्षेत्रलाई दोस्रो लुम्बिनी बनाउनु पर्छ भन्ने मैले 23 वर्ष अगाडि माइदी पार्कको उद्घाटन गर्दै गर्दा बोलेको कुरा अगाडि लानु छ। र यो एउटा लुम्बिनी बौद्ध विश्वविद्यालयले देवदह क्षेत्र, 1 नम्बर क्षेत्र, यो चाहिँ नि रुपन्देही क्षेत्र र देशकै लागि एउटा गर्विलो एउटा चाहिँ नि ठाउँ बनाउनको लागि हामी कम्मर कसेर लागिरहेको थिएँ, आज पनि लागेको छु र भोलि पनि लाग्नेछु। साथै अनि शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि यी विषयलाई पनि हामीले उठान गर्दै जाने हो र गरिब सर्वहारा किसानको पक्षमा सङ्घर्ष गर्दै जाने हो, उनीहरूको मुक्तिको लागि लड्दै जाने हो। हामीलाई व्यक्तिगत रूपमा र पार्टीगत स्वार्थको लागि होइन, हामीले यो समाज र देश बनाउने गरी गरिब जनताको मुक्तिको लागि लड्दै जाने विषयमा हामी निरन्तर लागिरहनेछौँ।
अनि अब तपाईँले जुन भर्खर बौद्ध पुरातात्विक को सहरको कुरा गर्नुभयो, त्यो तपाईँको पार्टीले पनि उठाएको विषय हो। अब यसमा रूपन्देहीमा गर्नुपर्ने काम यही बौद्ध विश्वविद्यालय अनि मायादेवी मन्दिर मात्रै हो कि अरू पनि थप केही छन्?
हजुर, धेरै छ, धेरै छ। यहाँ हामीले यहाँ उत्खनन क्षेत्रहरू थुप्रै छन् हाम्रा। उत्खनन गरिसकेपछि त्यसलाई संरक्षणको कुरा छ। पुरातात्विक वस्तुहरू हामीसँग मसँगै माटोको पैसा मसँगै छ, मैले चाहिँ घोडा खोलाको किनारमा फेला पारेको। त्यसैले यो सबै कुरा संसारमा हामीले पहिचान बनाइदिनुपर्छ, यसलाई लानुपर्छ। यो नगरिकन यो क्षेत्रको विकास हुँदैन। पर्यटन क्षेत्रको विकास गर्ने हो। पर्यटक जब आइसक्छन् उनीहरूले प्रत्येक उत्खनन क्षेत्र, हाम्रा बौद्ध क्षेत्र, त्यस्ता मठ मन्दिरहरूमा पुगेर उनीहरूले दर्शन गर्ने, हेर्ने र एक दुई दिन नै देवदह क्षेत्र 1 नम्बर क्षेत्रमा बस्ने गरी त्यस्ता कार्यक्रमहरू लान जरुरी छ। त्यो कुरामा म व्यक्तिगत रूपमा र पार्टीगत रूपमा पनि म लाग्नेछु भन्ने कुरा म बाचा गर्छु।
अनि अब तपाईँको निर्वाचन क्षेत्रका अरू प्रतिस्पर्धी र तपाईँको बिचमा मूल्याङ्कन गर्नु पर्दाखेरि अब वास्तवमा फरक अब कसरी छुट्याउने, तपाईँ नै असल उम्मेदवार हो भन्नको लागि?
अब फरक के हो भने विगतमा मैले यो क्षेत्रमा सामाजिक कामहरूमा धेरै काम गरेको मैले आफूले बुझेको छु। धेरै काममध्ये जस्तै एउटा सामुदायिक विद्यालयमा 3 कार्यकाल व्यवस्थापन समितिको अध्यक्ष बन्दै गर्दा त्यो विद्यालयलाई 5बाट 6, 7, 8, 9 पुऱ्याएँ, 10 पुऱ्याएँ। अनि त्यहाँका गरिबका छोराछोरीहरू एउटा त्यहाँदेखि चप्पल नलाइकन आएर पनि उनीहरूले एसएलसी पास गर्न सकेर अहिले लगभग 400-500 बच्चाहरू गरिबका छोराछोरीहरू यहाँ चाहिँ डिग्री गर्दैछन् होइन। त्यस्तै मैले मायादेवी पार्कको स्थापना आजभन्दा 23 वर्ष अगाडि स्थापना गर्दै गर्दा मैले के भनेको थिएँ भने यो दोस्रो लुम्बिनी हुनेछ भनेर घोषणा गरेको थिएँ, त्यो पनि अहिले सम्पन्न हुँदैछ, जाँदैछ। त्यस्तै मैले एउटा स्वास्थ्यको सवालमा मैले गाउँघर क्लिनिक यहीँ मेरै गाउँमा मेरै वार्डमा खोलेको थिएँ। मतलब केही पैसाहरू बुट्टाहरूका काटेर चिरेर भित्र पनि खोलेको थिएँ। अनि अनुग्रह कृषि सहकारी मैले एउटा सहकारीको स्थापना पनि गरेको थिएँ, अहिले विद्युत चलिरहेको छ। त्यस्तै अनेक कामहरू मैले यहाँ गरेँ, व्यक्ति स्वार्थको लागि होइन, यो समाजको लागि, यो ठाउँको लागि, यहाँका गरिब जनताको लागि, मजदुर किसान अब सर्वहारा वर्गको लागि मैले काम गर्दै गर्दा व्यक्तिगत स्वार्थभन्दा धेरै पर रहेर मैले काम गरेको कारणले अरूभन्दा त्यो खालले म फरक छु भन्ने मैले सोचेको छु।
अब अन्तमा आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले आदरणीय मेरा एक नम्बर क्षेत्र रुपन्देही क्षेत्रमा एकका मतदाता लगायत देशभरिका मतदाताहरू राष्ट्रिय जनमाेर्चा मात्रै वैकल्पिक शक्ति हो अहिलेको लागि। राष्ट्रियता जोगाउन, भ्रष्टाचारको अन्त्य गर्न, संहिताको खारेजी गर्न र स्थानीय गरिब जनताको गरिब दुखी मजदुरहरूको मुक्तिको प्रश्नमा लगातार लडिरहने, आज मात्रै लड्दैन, यो हाम्रो चुनावपछि पनि लडिरहने र जीवनभरि लडिने पार्टी राष्ट्रिय जनमोर्चाका उम्मेद्वारहरूलाई गिलास चिन्हमा मत दिनको लागि म अपिल गर्दछु।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।